Hi everyone, welcome back to my channel. हजुरहरूले थम्बनेलबाट थाहा पाइसक्नुभयो होला कि आज हाम्रो किचनमा के बन्दैछ भनेर। सो यस, आज हाम्रो किचनमा मसरुम छोइला बन्दैछ। एकदमै इजी रेसिपी छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल सुरु गरौँ है त। मैले चाहिँ आज मसरुम छोइला बनाउनको लागि एकदमै फ्रेस फ्रेस पातवाला मसरुम 200 ग्राम्स लिएको छु। यो मसरुमलाई मैले एउटा प्लेटमा हालिसकेर अब यसलाई मैले बिस्तारै केलाउँछु। म चाहिँ यो मसरुमलाई पहिले मसिनो बनाएर केलाउँछु। मसिनो बनाएसँगै मैले यसलाई दुई दुई टुक्रामा पनि डिभाइड गरेको छु अनि मजाले केलाइसकेपछि अनि पखाल्ने छु यसलाई। सो हजुरहरूले देख्न सक्नुहुन्छ, अब चाहिँ मैले सबै मसरुम अर्थात् च्याउलाई मजाले केलाएर रेडी गरिसकेँ र केलाइसकेपछि मैले यसलाई पानीमा पनि पखालिसकेँ। अबको अर्को चरणमा भनेको हामी मसरुमलाई फ्राई गर्नेछौँ र मैले ग्यास अन गरेँ र फ्राई गर्नको लागि एउटा प्यान बसाएँ। मैले आगोको आँचलाई चाहिँ हाई फ्लेममा छोडेको छु। सो अब चाहिँ बिस्तारै हाम्रो प्यान पनि तातिन थालिसकेको छ। अब प्यान तातिसकेपछि चाहिँ मैले मसरुम फ्राई गर्नको लागि थोरै ओलिभ ओइल हालेँ र त्यसलाई एकछिन तातिनको लागि छोडिदिएँ। अब चाहिँ प्यानमा हालेको तेल मजाले तातिसकेको छ। अघि पखालेर राखेको मसरुमलाई अब हामी प्यानमा हाल्छौँ। थोरै थोरै गर्दै सबै मसरुमलाई मैले प्यानमा हालिसकेँ। मसरुम छोइला बनाउँदाखेरि चाहिँ विशेष ध्यान दिनुपर्ने अथवा विशेष समय लाग्ने प्रोसेस भनेको नै यही हो, किनकि मसरुमबाट निस्केको पानी सोक भइसकेपछि अनि फ्राई हुन थाल्छ। फ्राई हुन थालिसकेपछि पनि यसलाई बिस्तारै चलाउँदै फ्राई गर्नुपर्ने हुन्छ, किनभने यो प्यानमा टाँसिने अथवा डढ्न सक्ने चान्स धेरै हुन्छ। त्यही भएर यसलाई चलाउँदै फ्राई गर्नुपर्ने हुन्छ। सो मैले यो फ्राई गर्नको लागि आज मैले मसरुमलाई मात्र हालेको छु। मैले नुन अथवा बेसारहरू केही पनि युज गरेको छैन। हजुरहरूले देख्न सक्नुहुन्छ मसरुमको पानी अब सोक भइसकेको छ। यतिन्जेल चाहिँ मैले ग्यासको आँचलाई हाई फ्लेममा छोडेको थिएँ। अब मसरुमको पानी सोक भइसकेपछि अब भने मैले यसलाई लो फ्लेममा छोडेको छु र अब फ्राई गर्दाखेरि चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यसलाई बिस्तारै चलाउँदै फ्राई गर्नुपर्ने हुन्छ, किनभने यो डढ्न सक्ने चान्स हुन्छ।
हजुरहरूले देख्न सक्नुहुन्छ अब चाहिँ मसरुमले कलर चेन्ज गर्न थालिसकेको छ। यसको मतलब अब भने मसरुम फ्राई भइसकेको छ। अलिअलि क्रन्ची बनाउनको लागि मैले एकैछिन यसलाई हाई फ्लेममा फ्राई गर्दैछु। एकैछिन हाई फ्लेममा फ्राई गरिसकेपछि अब भने यो पर्फेक्टली रेडी भइसकेको छ। यतिका बेरसम्म चलाउँदै फ्राई गरिसकेपछि अब भने यो पर्फेक्टली रेडी भइसकेको छ र मैले एउटा ठुलो भाँडामा ट्रान्सफर गरिदिएँ। अब भने मैले अघि फ्राई गरेको प्यानलाई फेरि बसाउँदैछु। प्यान हल्का तातिसकेपछि मैले थोरै ओलिभ ओइललाई माथिबाट हालिदिएँ। हाई फ्लेममा एकछिन तेललाई तातिन छोडिदिएँ। म यो तेलमा चाहिँ छोइलाको लागि आवश्यक टमाटरलाई थोरै फ्राई गर्नेवाला छु। त्यसको लागि मैले दुईवटा मिडियम साइजको टमाटर लिएको छु र त्यसलाई बिचमा डिभाइड गरिदिएँ। प्यानमा अघि हालेको तेल सबैतिर लागिसकेको छ र अब भने मैले अघि काटेर राखेको टमाटरलाई हालिदिएँ। टमाटर हालिसकेपछि चाहिँ ग्यासको आँचलाई लो फ्लेममा छोड्न पर्ने हुन्छ। साथै यो एक साइड मात्र डढ्न सक्ने सम्भावना हुने भएकोले यसलाई बिस्तारै चलाउँदै फ्राई गर्नुपर्ने हुन्छ। बिस्तारै चलाउँदै फ्राई गरिसकेपछि अब भने टमाटर पर्फेक्टली फ्राई भइसकेको छ र मैले त्यसलाई एउटा बटुकामा ट्रान्सफर गरिदिएँ। मैले अघि टमाटर फ्राई भइरहेको बेलामा लसुनलाई केलाएर रेडी गरेको थिएँ र एउटा सानो ओखलीमा त्यो लसुनलाई हालिदिएँ र माथिबाट अघि फ्राई गरेको टमाटरलाई पनि हालिदिएँ र दुइटैलाई ओखलीमा हालिसकेर मजाले पिसेँ। पिसिसकेपछि अब भने यो यस्तो टेक्स्चरमा आएको छ। हजुरहरू कतिको स्पाइसी खान मन पराउनुहुन्छ, हजुरहरू बढी स्पाइसी खान चाहनुहुन्छ भने चाहिँ यो टमाटर पिस्दाखेरि यसमा खोर्सानीको पनि प्रयोग गर्न सक्नुहुन्छ। र अब भने छोइलाको लागि आवश्यक सामग्रीहरूमा हरियो लसुनको पत्तालाई लिएको छु, साथै हरियो धनियाँ पत्तालाई पनि लिएको छु र दुइटैलाई काटेर रेडी गरेँ। र छोइलाको लागि अन्य सामग्रीहरूमा मैले दुईवटा मिडियम साइजको प्याजलाई काटेर रेडी गरेँ र स्पाइसीको लागि मैले दुईवटा हरियो खोर्सानीलाई मसिनो पारेर काटेर रेडी गरेँ। र अब भने मैले अघि फ्राई गरेर राखेको छोइला माथिबाट हरियो खोर्सानीलाई हालिदिएँ। साथै मैले अघि टमाटर र लसुनको पेस्ट रेडी गरेको थिएँ, मैले त्यसलाई पनि माथिबाट हालिदिएँ। यो टमाटरलाई यसरी पिसेर हाल्दाखेरि चाहिँ अझ बढी जुसी हुन्छ। अदरवाइज तपाईँहरूले फ्राई गरेको टमाटरलाई यत्तिकै हालेर पनि मिक्स गर्न सक्नुहुन्छ। साथै मैले अघि काटेर राखेको प्याजलाई पनि माथिबाट हालिदिएँ। मैले आज 200 ग्राम मसरुमको छोइला बनाउनको लागि दुईवटा हरियो लसुन पत्तालाई लिएको थिएँ र त्यसलाई पनि माथिबाट हालिदिएँ। साथै मैले अघि मसिनो पारेर काटेर राखेको हरियो धनियाँ पत्तालाई पनि माथिबाट हालिदिएँ। र अबको प्रोसेसमा भने मैले अदुवा र लसुनलाई थोरै काटेर रेडी गरेको छु र मैले ग्यास बालेर फेरि अघिको प्यानलाई आगोमा बसाएँ। एकैछिन हाई फ्लेममा राखेपछि यो प्यान अब तातिसकेको छ र माथिबाट मैले थोरै ओलिभ ओइल हालेँ। यो ओलिभ ओइल चाहिँ मैले छोइला झान्नको लागि हाल्ने भएको भएर 3 टेबल स्पुन जति हाल्नेछु। अब मैले प्यान तातिसकेर तेल हालिसकेँ तेल हालिसकेपछि तेल अलिअलि तातिँदै आएको छ र मैले माथिबाट थोरै मेथीलाई हालेर फ्राई गरेँ। हजुरहरूले देख्न सक्नुहुन्छ अब चाहिँ मेथीले कलर चेन्ज गर्दै फ्राई भइसकेको छ। अब यसमा म ढिलो नगरिकन अघि काटेर राखेको अदुवा र लसुनलाई माथिबाट हालेर हल्का फ्राई गर्नेछु। यसलाई एकैछिन मात्र फ्राई गर्नेछु, म धेरै बेर फ्राई गर्ने छैन। अब यतिको भइसकेपछि चाहिँ अब मैले यसलाई माथिबाट बेसार हालेर झान्न पर्ने हुन्छ। सो मैले झान्नको लागि हाफ टेबल स्पुन बेसारलाई हालेको छु। र अब भने छोइला झान्नको लागि रेडी गरेको यो तेललाई अघि छोइला बनाउनलाई रेडी गरेको सामग्रीहरूको माथिबाट हालेर झानिदिएँ। अब भने सबै तेललाई मैले यसलाई माथिबाट हालिसकेको छु। अब भने मैले यसमा जिरा धनियाँको धुलो हाफ टेबल स्पुन लिएको छु। साथै स्वाद अनुसार नुन हाल्नुहोला। मैले चाहिँ यति छोइला बनाउनको लागि हाफ टेबल स्पुन नुन हालेको छु। र अब नुन हालिसकेपछि चाहिँ मैले यसलाई माथिबाट आधी कागतीलाई निचोरिदिएँ। अब भने छोइला बनाउनको लागि सबै सामग्रीहरू मैले हालिसकेको छु र अब यसलाई मैले मजाले मोलेर रेडी गर्नेछु। अब चम्चीको सहायताले मोलिसकेपछि अब भने यो छोइला सर्भ गर्नको लागि रेडी भइसकेको छ। घरमै भएको सामग्रीहरूबाट एकदमै सजिलो तरिकाले बन्ने यो छोइलालाई हजुरहरू पनि आफ्नो किचनमा ट्राई गर्नुहोला। हजुरहरू यसलाई चिउरा, रोटी अथवा राइससँग पनि सर्भ गर्न सक्नुहुन्छ। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरूलाई आजको प्रस्तुति मन पर्यो भने कृपया भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। साथै हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस च्यानलबाट आउने लाइभ भिडियोज अथवा अन्य प्रस्तुतिहरू मिस नगर्नको लागि कृपया सब्सक्राइब बटनसँगै भएको बेल आइकनलाई पनि अलमा क्लिक गरिदिनुहोला। Thanks for watching. Bye.